आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, मलाई आज धेरै खुसी लाग्दो रहेछ कि अल्लाहको दया र कृपा र उसको माया र करमले म आज तपाईहरूको सामनेमा अर्बउन अन-नववियाको अन्तिम हदीस राख्न जाँदैछु। मेरो यो ठुलो धोको थियो कि म हजुरहरूको सामनेमा अर्बउन अन-नववियाको सबै हदीस हजुरहरूको सामनेमा राख्न पाऊँ र अल्लाहको कृपाले आज त्यो कुरा पुरा भयो। त मेरो भाइ र मेरो दिदी बहिनीहरू हो, यो हदीसहरू जो म तपाईहरूको सामनेमा राखेको छु यो चाहिँ मात्र हदीसको तर्जुमा छ, हदीसको व्याख्याहरू छ, तर हदीसको अझै पनि विशेष रूपमा उसको तर्जुमाको साथ-साथ तशरीह र एक्सप्लेनेसन र उसको अझै पनि राम्रो तरिकाले सरल भन्दा सरल र बुझ्ने गरी राख्न भविष्यमा प्रयास गर्छु र इन्शाअल्लाह त्यो पनि पुरा नै हुनेछन्। मेरो धोको थियो कि अर्बउन अन-नबीलाई तपाईहरूको सामनेमा राखौँ र त्यो आज चाहिँ उसको अन्तिम हदीस राख्दै पुरा हुनेछन्। त ध्यानपूर्वक सुन्नुहोला र मेरो युट्युब RWH नेपालमा यो कुरालाई हेर्दै गर्नुहोला र मेरो निजी युट्युब RWH Nepal यसमा अर्बउन अन-नबीको साथ साथ अरू पनि कुरानको व्याख्या, हदीसहरूको व्याख्या र समयको अनुसार अरू अरू वक्तव्यहरू पनि छन्, त सुन्दै गर्नुहोला। आशा छ कि यो कुरा मेरो लागि र हजुरहरूको लागि लाभदायक प्रमाणित हुनेछन्। त सुन्नुहोला अर्बईन अन-नबीको अन्तिम हदीस, हदीस नम्बर 42। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद अम्मा बाद। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अन्तल अलीमुल हकीम। अल्लाहको क्षमाको विस्तार, अल्लाहको क्षमाको विस्तार। अन अनस रदियल्लाहु अन्हु क़ाल समिअतु रसूलल्लाहि सल्लल्लाहु अलैहि वसल्लम यक़ूल क़ाल अल्लाहु तआला या इब्न आदम इन्नका मा दअौतनी वरजौतनी गफरतु लक अला मा कान मिनका वला उबाली। या इब्न आदम लौ बलगत दुनूबुक अनान अस्समा सुम्मा अस्तगफरतनी गफरतु लक। या इब्न आदम इन्नका लौ अतैतनी बिकुराबिल अर्दि खताया सुम्मा लक़ीतनी ला तुशरिक बी शैआ लअतैतुक बिकुराबिहा मगफिरा। आदरणीय दाइ भाइहरू, हदीसको व्याख्या ध्यानपूर्वक सुन्नुहोला। यो हदीस चाहिँ हदीस कुदसी हो। हदीस कुदसीको अर्थात् हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट यो हदीस रिवायत गर्नुभएको छ, बयान गर्नुभएको छ। यसको सबै थोक चाहिँ अल्लाहबाट नै हो। त सुन्नुहोस्, अनस रदियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ, उहाँबाट वर्णन हदीसमा छ कि मैले रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै सुने। उहाँले के भन्नुहुन्छ कि मैले रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै सुने, अल्लाह महानले भन्नुभयो, हे आदमको सन्तान, तिमी जबसम्म मलाई याद राख्छौ र तिमी मसित नै आशा राख्छौ तबसम्म म तिमीलाई क्षमा गरिराख्नेछु। तिमी जुनसुकै स्थितिमा भए पनि मलाई कुनै मतलब छैन। हे आदमको सन्तान, यदि तिम्रो पाप आकाशको उचाइसम्म पुगिसकेको छ र तिमी क्षमा माग्छौ भने म क्षमा गरिदिन्छु। हे आदमको सन्तान, यदि तिमी मेरो सामु संसार ढाक्ने जति कुकर्म लिएर यस्तो अवस्थामा मेरो दरबारमा आयौ कि तिमीले मसित कसैलाई साझेदार ठानेका छैनौ भने म तिमीलाई क्षमा दिँदै भेट्ने गर्नेछु। यस हदिसलाई तिर्मिजीले बयान गरे हसन सही भनेका छन्। यो हदिसबाट के कुरा प्रमाणित हुन्छ कि मानिसले यस संसारमा जति पनि पाप गरेको छ, मानिसले संसारमा जति पनि पाप गरेको छ, यदि त्यो अल्लाहसित क्षमा चाहन्छ, प्रायश्चित गर्छ भने अल्लाह महान उसलाई क्षमा दिनको लागि तयार हुनुहुन्छ। तसर्थ कि त्यो मान्छे अल्लाहको साथमा कसैलाई साझी ठहराएको छैन भने, यदि साझी ठहराएको छ र ती अवस्थामा उसको मृत्यु भएको छ, अल्लाहसित माफी मागेको छैनन्, क्षमा चाहेको छैनन्, त अल्लाह तालाले त्यस्ता व्यक्तिलाई क्षमा दिनेवाला छैनन्। तर यस संसारिक जीवनमा साझी गर्यो, शिर्क गर्यो, अल्लाहको साथमा अन्य देवी देवता र अरू अरू कुराहरूलाई पुकार्यो र क्षमा तौबा प्रायश्चित गर्यो भने त अल्लाह तालाले अवश्य नै माफ गर्नेछन्। अर्थात् हामी मानिस हुनका नाताले, हामी मानिस हुनाले हामीहरूबाट पाप हुन्छ, गल्ती हुन सक्छ, अल्लाहको भक्तिमा त्रुटि हुन सक्छ। त्यसैले हामी के गरौँ? अल्लाहसित सधैँ तौबा गर्दै गरौँ, प्रायश्चित गर्दै गरौँ, अल्लाहसित माफी माग्दै गरौँ। अल्लाह ताला क्षमा दिनेवाला छ, अल्लाह माफ गर्नेवाला छ, अल्लाह दयावान र कृपालु छ। अल्लाह आफ्नो भक्तमाथि कहिले पनि अत्याचार गर्नुहुन्न र अल्लाह आफ्नो भक्तलाई नरकमा हाल खोज्नु भएको छैनन्। अल्लाह त दयावान, क्षमा दिनेवाला, रहम गर्नेवाला हुनुहुन्छ। त आदरणीय दाइ भाइहरू हो, अल्लाहको दया र कृपा र उसको मायाले आजको यो अर्बउन अन्नबीको अन्तिम हदिसको साथमा नै अर्बउन अन्नबीको किताबको तर्जुमा व व्याख्या आज अन्तसम्म हामीले पुर्याएका छौँ र समाप्त भयो। अल्लाहसित म आशा राख्दछु कि यो कुराहरू हजुरहरूको लागि र मेरो लागि लाभदायक प्रमाणित हुनेछन्। सँगै यो पनि भन्छु कि यदि कुनै किसिमको केही त्रुटि छ र कुनै किसिमको केही कमी छ वा हजुरहरूले त्यो कुराहरूलाई देखिराख्नु भएको छन् र कुनै किसिमको सुझाव सल्लाह दिन खोज्नु भएको छ भने अवश्य नै दिनुहोला, किनकि तपाईहरूको सुझाव सल्लाह मेरो लागि मार्गको ज्योति बन्न सक्छन्। त अवश्य नै सुझाव सल्लाह दिएर मेरो मनोबलतालाई बढाउन प्रयास गर्नुहोला। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह हाम्रो कमी कमजोरीहरूलाई माफ गरिदियोस् र हजुरहरूको सामनेमा अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको वाणी राख्नका लागि जो मैले प्रयास गरेको थिएँ यसमा यदि कुनै किसिमको केही त्रुटि भएको छ भने त त्यो मेरो तर्फबाट र मेरो शैतान तर्फबाट छ। र यदि म तपाईहरूको सामनेमा हक व सत्य कुराहरू राख्नमा सफल भएको छु भने त त्यो चाहिँ अल्लाहबाट हो र अल्लाहको कुरा र सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको कुरा नै सधैँ सर्वदाको लागि सत्य रहिरहनेछन्। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।